We have attractive certificates, but every time doubted skill. त्यो चाहिँ हाम्रो चुनौती भएको छ। सर्टिफिकेटको चाङ छ, स्किलको पनि सर्टिफिकेट छ, तर स्किल हामीसँग छ कि छैन त्यो कुरा चाहिँ अहिले चुनौतीको विषय बनेको। खास गरिकन सफ्ट स्किलको त बहुतै भयावह स्थिति छ। सफ्ट स्किल भन्ने बित्तिकै त्यो नामले चाहिँ सफ्ट भन्ने होला, नरम खालको स्किल, त्यो चाहिँ होइन पक्कै पनि। त्यो भनेको पेसागत स्किल हो, व्यवसायगत स्किल हो। तपाईँले जुन पेसा व्यवसाय अपनाउन चाहनुहुन्छ त्योसँग सम्बन्धित स्किल हो, जुन अनसिन हुन्छ तर त्यसैले तपाईँलाई प्रमोट गरिरहेको हुन्छ। ती कुराहरू तपाईँले ल्याउनु पर्ने हुन्छ। भोलिको दिनमा अकुपेसनल लाइफ तपाईँले बिताउनु परेको छ, त्यसको लागि ती सफ्ट स्किल चाहिने हो। र फर that तपाईँहरूसँग कम्युनिकेटिभ पावर भएन भने, कम्युनिकेटिभ स्किल भएन भने तपाईँले आफ्नो क्लाइन्टसँग कुरा गर्न सक्नुहुन्न, तपाईँले आफ्नो क्लाइन्टलाई इफेक्टिभ कम्युनिकेसन गर्न सक्नु भएन तपाईँ भने चाहिँ तपाईँ भोलिको दिनमा त्यो प्रोफेसनलिजम तपाईँमा आउन सक्दैन। That's why मलाई लाग्छ यो कार्यक्रम चाहिँ राम्रो थिमबाट चाहिँ सुरुवात भएको छ। खास गरिकन बिबिएसका विद्यार्थीहरू जो बिसिपिएललाई छनौट पारेर त्यहाँ जोइन गर्नुभएको छ।
पक्कै पनि अरविन्द लाल कर्ण सरले भने जस्तै सफ्ट स्किल्स आजको यो कम्पिटिटिभ एजमा बदलिँदो परिवेशमा नितान्त महत्त्वपूर्ण छ र यसको पुष्ट्याइ बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने भनाइ नेपालीमा पनि निकै नै प्रख्यात रहेको छ। र हामी देख्न सक्दछौँ डिग्री क्वालिफिकेसन म्याटर त गर्दछ, तर डिग्री क्वालिफिकेसनको साथसाथै अन्य के कुराको आवश्यकता पर्दछ अहिलेको पेरिफेरीमा भन्दाखेरि अहिलेको प्रतिस्पर्धात्मक युगमा, परिमार्जित भइरहेको युगमा, विभिन्न सेक्टरहरू ओपन भइरहेको परिवेशमा हामी देख्न सक्दछौँ दैनिक रूपमा यो कम्युनिकेसनको सेक्टरहरू, आइटीको सेक्टरहरू अपग्रेड भइरहेको अवस्थामा, स्तरोन्नति भइरहेको अवस्थामा चाहिँ अपर्च्युनिटिजका ढोकाहरू ओपन अप भइरहेका छन्, अवसरका ढोकाहरू नयाँ नयाँ सेक्टरमा खुल्दै गएका छन्। तसर्थ पनि त्यो सेक्टरका लागि आवश्यक म्यान पावर, जुन दक्ष जनशक्ति छ, स्किल्ड म्यान पावर छ, त्यो स्किल्ड म्यान पावर ल्याकिङ भइरहेको अवस्था छ।
कुनै पनि काम गर्नको लागि, कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा सफल हुनको लागि विश्वास, आत्मविश्वास हुन जरुरी छ। हामी कक्षामै पढ्दा पनि कुनै विषय गुरुहरूलाई सोध्नु पर्यो भने ओहो मलाई त यो विषय आउँदैन, यति पनि आउँदैन, मैले सोधेँ भने सरले के भनिदिने हुन्, साथीहरू हाँसी पो दिने हुन् कि मैले प्रश्न सोद्धाखेरि भन्ने त्यस्तो खालको जुन एउटा दुविधा हुन्छ, त्यो दुविधालाई विद्यार्थी भाइ बहिनीहरूले हटाउनुपर्छ। कन्फिडेन्स हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, तर घमण्ड चाहिँ हुनु हुँदैन। म गर्न सक्छु त्यो विश्वास हो, म मात्रै गर्न सक्छु त्यो चाहिँ घमण्ड हो। त्यस कारणले विश्वास, आत्मविश्वास र घमण्डको जुन झिनो अन्तर छ त्यो अन्तरलाई तपाईँहरूले पहिल्याउनुपर्छ र त्यसअनुसार आफ्नो व्यवहार रूपान्तरण गर्नुपर्छ भन्ने मेरो दोस्रो आग्रह हो। म विषयअनुसार नै गइरहेको छु। अर्को कोलाबोरेसन, यी सब कुरा गर्नुको लागि सहकार्य, तपाईँमा साथीहरूबीच, टिमहरूबीच, टिममा सहकार्य गर्ने तपाईँको क्षमता कति छ, तपाईँमा सहकार्य गर्ने इच्छा रुचि कति छ, त्यसमा भर पर्छ। कुनै ठाउँमा जानु छ, चाँडै जानु छ भने हामी एक्लै हिँड्न सक्छौँ। एक्लै हिँड्यो भने फटाफट हिँड्यो त्यो ठाउँमा चाँडो पुगिएला। तर लामो यात्रा तय गर्नु छ, लामो गन्तव्यमा हामी निस्केका छौँ भने अवश्य पनि त्यहाँ सहकार्यको आवश्यकता हुन्छ। सहकार्य बिना हामीले लामो यात्रा, लामो उद्देश्य, ठुलो उद्देश्य पुरा गर्न सकिँदैन।
यो कम्युनिकेसन गर्दाखेरि कम्युनिकेसनको एउटा मिनिमम स्ट्यान्डर्ड हुन्छ। कुनै पनि कुरा हामीले अरूसम्म पुर्याउँदाखेरि त्यसको एउटा मिनिमम स्ट्यान्डर्ड हुन्छ, जुन स्ट्यान्डर्डलाई हामीले मेन्टेन गर्नुपर्छ। त्यो स्ट्यान्डर्ड हामीले कहाँबाट सिकेका हुन्छौँ भन्दाखेरि पढेर सिकेका हुन्छौँ, सुनेर सिकेका हुन्छौँ, हाम्रा घरका अभिभावकहरूले हामीलाई भनिरहेका हुन्छ, कल्चरल्ली हामीले सिकिरहेका हुन्छौँ अथवा सोसल्ली हामीले सिकिरहेका हुन्छौँ। र यी सबैको ग्रुप डाइनामिक केले चलाउँछ भन्दाखेरि यो सफ्ट स्किल्सले चलाउँछ, जुन कि अहिले पनि हाम्रो समाजमा सबैभन्दा कम प्रायोरिटी दिने सब्जेक्ट हो। हाम्रो टोटल यो एजुकेसनको टाइमलाइनलाई हामीले डिभाइड गर्ने हो भने अथवा एजुकेसनलाई क्याटेगराइज गर्ने हो भने एउटा त डिग्री होइन, अर्को हार्ड स्किल्स, अकाउन्टिङ अथवा कम्प्युटरको प्याकेज ट्रेनिङ लिनु, सफ्टवेयरको कुनै ट्रेनिङ लिनु, एआईको ट्रेनिङ अहिलेको लागि लिनु भने त्यो हार्ड स्किल हो। अथवा माटोको भाँडो बनाउने स्किल तपाईँले सिक्नु भने त्यो पनि हार्ड स्किल हो।
होइन? अथवा होटलमा वेटरको काम गर्दाखेरि सर्भ गर्ने तरिका सिक्नु, सबै कुरा जस त्यो लिटरली त्यो पर्टिकुलर कामसँग जोडिएको स्किल चाहिँ हार्ड स्किल हो। डिग्री भनेको के हो भन्दाखेरि यो मास प्रोडक्सन भन्ने चिज हो नि त। तपाईँ मात्र हुनुहुन्छ र डिग्री लिने यहाँ? तपाईँ जस्ता यो संसारमा करोडौँ करोड मान्छेले डिग्री लिइरहेका छन्। म मात्र हो र डिग्री भएको व्यक्ति होइन नि, कति करोडले यो डिग्री लिएका छन् म जस्ता। भनेपछि यो मास प्रोडक्सन हुने कुरा हो, सबैसँग लगभग हुन्छ आजको दिनमा।
त्यसैले आजको आवश्यकता के हो भने हामीले पटक पटक भन्ने गर्छौँ, आज कृष्णा सरले प्रोग्राम चलाउँदाखेरि पनि भन्यो, व्यावसायिक सिपको आवश्यकता छ। व्यावसायिक सिप भनेकै के हो भन्दाखेरि तपाईको डिग्रीलाई या तपाईको नलेजलाई कसरी व्यवसाय गर्ने, जब गर्ने कुरा गरेको छैन, व्यावसायिक सिपको कुरा गरेको छ। किनकि व्यवसायमा र जबमा के फरक छ, पेसा र व्यवसायमा के फरक छ, त्यो हामी बुझ्न जरुरी छ। मानौ आज तपाईको कुरा छोडिदिउँ, गुगलको सिइओको कुरा गरौँ। गुगलको सिइओले चाहेर पनि भोलिको दिनमा आफ्नो छोरालाई गुगलको सिइओ बनाउन सक्दैन, तर त्यही गुगलको चेयरम्यानले आफ्नो छोरालाई जतिखेर चेयरम्यान बनाउन सक्छ। मिन्स व्यवसाय र प्रोफेसनमा के फरक छ भने तपाईको अन्त हुने बित्तिकै तपाईले गरेको सबै मेहनत अर्को पुस्तामा ट्रान्सफर हुनेवाला छैन भने व्यवसायमा के हुन्छ भने तपाईले गरेको मेहनत अर्को पुस्तामा ट्रान्सफर भएर जान्छ। त्यसैले हामी जब गर्ने मान्छेहरूले एकातिर यो सोच्न बहुत जरुरी भइसकेको छ कि हामीले गरेको मेहनत आफ्नै पुस्तामा सीमित गर्ने हो कि नेक्स्ट पुस्तामा ट्रान्सफर गर्ने हो। त्यसैले म आजभोलि भन्ने के गर्छु भने यदि तपाईँ मान्नुहुन्छ बुवाको सम्पत्ति छोराको नाममा आउनुपर्छ भने तपाईँ जब गर्ने मान्छे नै होइन। तपाईँको सोच जब गर्ने छ भने तपाईँको थ्योरी र सोचै मिलेन। यदि तपाईँ यो सोच्नुहोस् जबै गर्ने तपाईँको दृढ शक्ति हो भने बाउको सम्पत्ति छोरामा आउनु हुँदैन। जुन मान्छेले सोध्छ त्यो मान्छेले जब गर्दा हुन्छ। तर जो मान्छेले यो सोध्छ कि बाउको सम्पत्ति छोरामा आउनुपर्छ भने त्यो मान्छे जब गर्नलाई बनेको होइन। आदि बनेको छ भने त्यसको भिजनरी ग्याप छ र त्यो ग्याप जबसम्म त्यो फुलफिल गर्दैन त्यो मान्छे राम्रो हुन सक्दैन।